So hi everyone, welcome back to my channel. अनि आजको भिडियो के हो भन्दाखेरि हजुरहरूले टाइटल देखेर नै थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हाम्रो नम्चु च्यीउली कोइबो धिंको छैटौँ साधारण सभा हुँदैछ, त्यही भएर। अनि अहिले चाहिँ एकदमै घाम लागिरहेछ। कोइबो धिं, कोइबो घर।
सबैजनालाई शर्मिला गुरुङको युट्युब च्यानलमा स्वागत छ। हजुरहरूले हाम्रो शर्मिला गुरुङको युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आज हामी यता कोइबो घर आएको। हाम्रो चाहिँ यो कोइबो घर चाहिँ छैटौँ वार्षिक उत्सव, छैटौँ वार्षिक उत्सवको सानो सभा, साधारण सभा हो। चाहिँ अहिले भ्लग हेर्दै गर्नु होला, त्यति नै हो।
हेलो। यता चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। त्यता चाहिँ बाबाहरू हुनुहुन्छ। यता चाहिँ मम्मी। यता चाहिँ नरेशमाको बाबा। अनि अब चाहिँ कार्यक्रम सुरु हुन लागिरहेको छ।
महानुभावहरूमा म कार्यक्रम सञ्चालिका उमङ गोप्चे तमुको तर्फबाट हार्दिक न्यानो अभिवादन तथा फेवाफुल टक्राउन चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। जुनसुकै कार्यक्रमलाई औपचारिकता रूपमा युउला क्होइबोका अध्यक्ष श्री कुलप्रसाद क्रम्चे तमुलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सभाध्यक्षज्यूसँग कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दै र स्वयंसेवक नानीहरू कला र नौमायालाई ब्याज र माला वितरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी आज हाम्रो प्रमुख अतिथिको उहाँ ढिलो भएको कारणले गर्दा हाम्रो कार्यक्रम निकै नै 3 घण्टा हाम्रो कार्यक्रम ढिलो हुन पुग्यो। त्यसको लागि म तपाईँहरू सम्पूर्णमा क्षमा प्रार्थी छु। साथै हाम्रो यस घरको परिवार तपाईँहरू सम्पूर्णप्रति हार्दिक क्षमा माग्दछु र प्रमुख अतिथिको आसन ग्रहण उहाँ आएपछिको क्रमलाई जोड्नेछौँ भने अब हामी विशेष अतिथिको आसन ग्रहण गर्नतर्फ लागि सायद गइसक्नुभयो कि हो। त्यस्तै गरी सिक्लेस आमा समितिका अध्यक्ष श्री सन्तोषी तमु, उहाँलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन म मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी एक्या प्रमुख सङ्ग्राम कार्की, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी अन्नपूर्ण माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री लेखबहादुर तमुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अगाडि डायसमा आमन्त्रण आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी अन्नपूर्ण माविका शिक्षक श्री गेहेन्द्र भजे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। समाजसेवी वयोवृद्ध मामा श्री भद्रसिंह क्रम्चे तमुज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। श्री दिलमाया तमुज्यूलाई पनि अगाडिको ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै खिलाङ वडा नम्बर 1 का वडा संयोजक रोशन तमुज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। खिलाङ वडा नम्बर 3 का टोल संयोजक ज्याने तमुज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी हर्पुथर टोल संयोजक श्री दानबहादुर क्रम्चे तमुज्यूलाई अगाडि आएर आतिथ्यको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी बिबा लेगे तमु हर्पुथर आमा समूहका अध्यक्ष, उहाँलाई पनि अगाडि आएर आतिथ्यको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी लामाथर टोल संयोजक श्री सुखमान तमुज्यूलाई पनि अगाडिको रो ड्यासमा आएर आसन ग्रहण अगाडि आएर आतिथ्यको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी गैथर टोल संयोजक श्री कुमबहादुर तमुज्यू मामा हिँड आउनुभएको थियो, जानुभयो के होला, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी पासे टोल संयोजक श्री होमन क्रम्से तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै कोलीथर टोल संयोजक श्री फमरसिंह तमुज्यूलाई पनि आतिथ्य आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नानी उमा उद्घोषकज्यूलाई आजको यस नम्चु च्यीउली युउला क्होइबुको छैटौँ साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि आउनुभएको छैन, विशेष अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो कार्यक्रम भव्यका साथ सफल पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हामी नम्चु च्यीउली युउला क्होइबुको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। हामी तमुहरू पे मोसे छ्या मोमु, छ्या मोसे लु मोमु, लु मोसे मी मोमु भन्ने मूल नाराको साथ, त्यसैले क्होइबुलाई सबैले हामी मादी गाउँपालिका वडा नम्बर 1 सबै सम्पूर्ण अभिभावकले संरक्षण सम्वर्धन गर्नुपर्दछ र यस क्होइबुमा आएर बिहान बेलुका धूप बत्ती बालेर आफ्नो पितृहरूको नाममा हामी सधैँ पितृहरूको आशिष लिनुपर्दछ भन्दै पुनः एकपटक हार्दिक स्वागत भन्दै बिदा हुन्छु। धन्यवाद।
उहाँ प्रमुख अतिथिज्यूबाट सभाको समुद्घाटन गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अब सबैजना आफ्नो स्थानबाट उठेर आजको यस साधारण सभामा हाम्रो यस नम्चु च्यीउली युउला क्होइबो कार्यक्रममा के
धन्यवाद उमाज्यू। र ङै च्योदि ङ्यो नम्चु च्यीउली युउला क्होइबो ति ङ्यो चुर साधारण लमेर चुर पालो तदि ताँ चोदि। तर ङै च्योदि लोरी चिउ भिरी बिगेर नादुदि ङै च्योदि आस्युमला पिम्बु ताँ ग्या छावा छाउ त। र तेरे ङ्यो चुर मुबी गेर अध्यक्ष भलादमी माननीयमै क्याताँ ठुलो ठालामै क्या तेरे क्याताँ चुर खाइरे बिसी ङ्यो च्यीउली युउला नम्चु च्यीउली युउला क्होइबोर खाइरे बिसी क्याताँ छाबा छाउ ततु, दबा ततु, छबा ततु, सेरमै सें तादु, फली पाउ तादु, पायम पाल्दु, छयम छतु, मिरमला तल खाँसेर बि खनियाले क्राट्टा मर्से तैरे बिसी कोदोङ दुदु, स्योदोङ रिदु, मर्स्याति छेतु खाँसेर बि लाइदोङ छेतु, तिदोङ प्योदु, सार्दोङ रोदु, पोसोङ दुल खाँसेर बिसी छ्यो छ्यो छ्योरी ग्याला छ्यो छ्यो तमा सेवा या निबाओ सेबाओ तेते यी कला रल मुबा यी छुत सदोली थिदो मुसोले, मुसोले हुतो फैलिले, लदोली छेदो मनिले, निदोली प्योदो सार्दोले, सार्दोले रोदो पोसोले, पोसोले टसो पाला खाँसेर बिसी क्याता मोदे आम्ननो थादे आम्ननो न्या जे न्या क्होइबो पा उसिर बि पोजु कुरी लोरी कुरु लामो कुरु आस्युमलाई पा उसिर बि क्या खनियाले सेनमै सें तादे फुले पाउ तारे बि छो छो खोइ खोइ ङै चल्न
सञ्चालिका दिज्यूलाई र आजको यो नम्चु च्यीउली युउलाका सभाध्यक्षज्यू र त्यसै गरी आजका प्रमुख अतिथिज्यू र त्यसै गरी विशेष अतिथिज्यूहरू र अतिथिगणहरू।
सञ्चालिका दिदी उमा गुरुङज्यूलाई, आजको यस कार्यक्रमको सभा अध्यक्ष मामा कुलप्रसाद गुरुङज्यू, आजको प्रमुख अतिथि हाम्रो मादी 1को अभिभावक देवीजाङ गुरुङज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत अगाडि हुनुभएका मेरा सम्पूर्ण मामाहरू, आमा बाबाहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म लगायत मेरो आमा समूहको तर्फबाट नमस्कार भन्न चाहन्छु। आज
धन्यवाद मु नानी उमा। तिबी चु नम्चु च्यीउली युउला क्होइबो थेरिबी सभाध्यक्ष पुचि चिबा कुलप्रसाद तमु, अनि मादी 1 रबी यो तानै अभिभावक या वडा अध्यक्ष, थिबी प्रमुख अतिथि देवीजङ तमु र चुरु उपस्थिति मुबी गै आस्योमै पर्व, गै केमै पर्व। त्यो ङ्यो सपुति क्यासैली युल चुजुइ चुजुइ युमी। लासर ङ्यो कलसोजर युमी। कलसोजरैली चिली चु या ङ्यो तुमै चु युल मुमी। छतरी बिजु चिली ङ्यो तुमै युल या। छतरी ङ्यो तुमै युलार ङ्यो तुङ्ग्यु पोन ति छ्याम तम्द ङाइरि बिसी ङै तो केना तिजिङ गिजी ङै तुङ्ग्यु निन पिमु। निर्माण लैरि बिसी त्यो चु कोइबु धिं उद्देश्य तो जा। चु कोइबु धिं तर ङ्योइ तोइ उद्देश्य लैरि बि थ्यो खर्च लैरि बिसी चु कोइबु धिं निर्माण लै। चै उद्देश्य तो जा बिजो क्वाइरि बिसी ङ्यो चु कोइबु धिं संरक्षण लले। अनि ङ्योइ पेता लुता पेछा चाहिँ संरक्षण लले, जगेर्ना लले।
त्यसै गरी अब म आजको यस साधारण सभामा सचिवको अनुपस्थितिमा उहाँको अस्वस्थको कारणले गर्दा उहाँको प्रतिवेदन आज म प्रस्तुत गर्न गइरहेको छु। नम्चु च्यीउली युउला क्होइबु छैठौँ वार्षिक साधारण सभामा प्रस्तुत सचिवको वार्षिक प्रतिवेदन। यस गरिमामय सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्य, सम्पूर्ण नम्चु च्यीउली युउला क्होइबु परिवारका भद्र महिला तथा सज्जनहरूमा हार्दिक अभिवादन, नमस्कार। क्रम सङ्ख्या 1, मिति 2080 असोज 20 गते। विवरण: पाँचौँ वार्षिक साधारण सभाको समीक्षा बैठक बसियो। 2 नम्बरमा 2080 पौष 15 गते पजु ग्याप्री र बोन्पोलम तीन पुरोहित राखेर क्होइबुमा छ्योपति।
ल दाइ बाबाहरूलाई वेलकम छ मेरो भ्लगमा। मलाई श्यामो वेलकम छ मेरो भ्लगमा। यो त अनि म पनि आजै ख्याउ र आजै पनि सिक्यौँ।
छोरी भ्लगर हो। धन्यवाद छ छोरी, प्रगति गर्दै जानुस्, राम्रो राम्रो भ्लगर बनाएर चाहिँ नेसनल, नेपाल, इन्टरनेसनलसम्म फिजोस् तिम्रो चाहिँ भ्लगर चाहिँ उता है।
हस्, हुन्छ, thank you पथ्यौ। यिनीहरू दुईजनाको हालत। नर्समा कस्तो छ हालत? निद्रा लाग्यो बिचरा।
खरिदमा 7,650, कामदार खाना खाजा 24,481, 2,54,814, चाँदीका बुटेदार सामानहरू किन्दा 25,000, सिक्लेसमा 6 लाख 63 पैसा, 63 रुपियाँ, माछापुच्छ्रे ब्याङ्क नयाँ खातामा 37,298 रहेको छ भने जम्मा बाँकी हामीसँग 6,57,606 रुपियाँ 45 पैसा जम्मा रहेको छ भने तपाईँहरू सबैले यो प्रतिवेदन हेर्नुहोला।
जति पनि उपस्थित तैमु तान्दै टोल संयोजकमै, ङ्योइ आमा समूहर्बै अध्यक्षमै, माइक ख्योलाइरि खौ ङ्योइ ह्रज मजेमै, टोल संयोजकमै, आमा समूहमै खैमु। छनलैरी चु कार्यक्रमै लागिर भिरी तल नाउन टिडुमै ङ्योइ गै मामामै, आङ्गिमै, ङोलो ङोल्सेमै, फानेमै, फादेमै, आम्बोमै, ङोलो ङोल्सेमै तान्दलाई चाहिँ गै साइन अनुसार बै सेउ ढोम्बु, यो न्होम लमु। सबभन्दा सुरु चाहिँ ङा केने पालो चाहिँ माफ रिदा ङाइमु।
खास कार्यक्रम चाहिँ 11 बजे बेला, तर गै कारण दिन चाहिँ कार्यक्रम ले लम्बिदिए। छलौ कार्यक्रम बु फल तरिमु, तर चाहिँ चु ङ्योइ नम्चु च्यीउली युउला कोइबुइ वार्षिक साधारण सभा कार्यक्रमै लागिर भिरी हुइ ङ्योइ समितिर बै अध्यक्ष आम्बो कुलप्रसाद नेपालो गल हुइ सद्री 10-12 दिन दसुन चाहिँ ङ नेपालो ता तयाल खाला।
मसला तेनर चाहिँ खे बाजा चाहिँ तेथ्यो लपा, तेर चाहिँ क्यालो खे म चाहिँ क्यालो र ङ्यो तातो भिसे ला चुबा तोये खेमा नाला फुर्सो कवोये खेमा से फ्लमला मै फ्लमला यारमा स्यु युरमा स्यु भिमा फे मोमये लङा। से फ्लमला खेमा त मनि कोर्लो टरा केलो मै फ्लमला खेमा लुजे कर्मा खरा केलो से फ्लमला मै फ्लमला यारमा स्यु युरमा स्यु भिमा फे मोमये लङा। खेलामा खेमा मै थानेर केलो हेग्युर फै खे खेमा गल्लो बर्सोला केलो मै छै पुजु तिला पुजु खेमा थामै जो चाउरो केलो से फ्लमला मै फ्लमला यारमा स्यु युरमा स्यु भिमा फे मोमये लङा। अझ न्यो बे तो सेन्ते चु संसार र त्यो मात्रै मुल्लो ताल मुल्लो चाहे चाहिँ अब 33 पौडी देवता मैले तेरो चुर्बै अब भूमि देवता तेरो न्यो चुर चाहिँ संसारै भिक्याको भिरेपछि अब आफू भनाइ आएपछि अब पाएपछि च कवि कोरा चकुर के चिर्क न्यो नास्त्रै कर्दै गएपछि चाहिँ त्यो तालले पिन्छ। त्यो ताल र अब प्राण संसारको ताल हो, त्यसले चाले चाले त्यो ताल पिसेर चाले सोही राग खैमु चाले चाहिँ खियो भल चाहिँ काम चली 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 बडे बडे लना लना चाले चाहिँ त्यो घाए काँध स्यासो खाइ चाले त्यो चाहिँ उत्तर यारी भेटिदी चाले दक्षिण दी यारी भेटिदी चाले चाहिँ कर्दा तर मन हदे पिएको तरी ताले मन आता चाहिँ पिएको तर सिपै पश्चिमै वरिपरि चाले चाहिँ सी चाहिँ पूर्वै तमी चाले तेरे जो आग्नेय नैऋत्य वायव्य ईशान्य दिशा र चाले जो सट्टल तमी चाले जो सट्टल त्यातिर न्यो बे अनुसार अन्त सबुति घ्याल्सर जो सट्टल जो तमी चाले चाहिँ तो मिसन त सबुति घ्याल सर खेसो के खजे कुबुति घ्याल सर फिबु से के खजे ग सोमो छै के केमा ब सोने घरे केलो कुबु छै के केमा त कोने घरे केलो तेरे न्यो थुमै तेल खनिर केला यो चाहिँ तेल सबुति घ्याल्स बिउरा सबुति विषय छाल चाहिँ न्यो तान्दा सबुति घ्याल्स र सबुति घ्याल्सर भजकहरूले राजालाई मिनको चाहिँ यो नासरो त्यही कलमा खेमा खेमा मिनको चाहिँ विधि।
यहाँ चाहिँ सबैजना खाजा खाँदै हुनुहुन्छ। रोटी, तरकारी। यहाँ चाहिँ रोटी, तरकारी। आमाहरू।
हेलो गाइस, शर्मिलाको भ्लगमा मलाई वेलकम छ। बिआरजिपीके। अब अस्तै अस्तै यहाँ टिकटक हुँदैछ। अब कहाँ मजा आउँछ, मान्छे धेरै छ, जानै सक्दैन।
हामी चाहिँ टिकटक बनाउँदैछौँ है त।
ए, हात आएर रहेछ यार। एकजना चाहिँ सुतिरहेछ।
निद्रा लागेछ भन्ने छ, सुतिरहेछ।
टिकटक स्टारहरू।
सोल्टा सोल्टिनीहरूको डान्स। सो अब चाहिँ हामी खाजा खान लागेको, तरकारी, रोटी, नरेशमा कला चाहिँ यता छु।
हेलो। सो अनि हाम्रो चाहिँ साधारण सभा कार्यक्रम सकियो, हामी चाहिँ घर फर्किँदैछु। हाम्रो साथीहरू, हाम्रो नरिश्माजी, हाम्रो कलाजी।
नमस्ते, हाम्रो शर्मिला गुरुङलाई फेरि congratulation.
Thank you so much. अनि अब तिमीहरूको नि बिस्तारै बिस्तारै आउँछ नि, हैन?
नयाँ आइफोन पाएकोमा। हामीलाई कसले दिन्छ?
हामीले दिने मान्छे पाउँछ कि के? न मान्छे छ न बोयफ्रेन्ड छ। कसले पो दिन्छ र? आफै कमाएर आफै लिने हो।
पछि आफ्नो बुढाले पठाइदिन्छ नरिश्माको।
ल के गर्ने हो त्यसो भए, जाने कि नजाने?
सो गाइज, अनि मेरो
हेलो गाइज,
अनि मैले चाहिँ अस्ति भर्खरै चाहिँ मेरो युट्युब खोलेर चाहिँ 1 वर्ष भयो। अनि 1 वर्षमा चाहिँ मैले चाहिँ 2700 सब्सक्राइबर पाएको छु। धेरै धेरै धन्यवाद सबैजनालाई माया गरिदिनु भएकोमा।
यति धेरै माया
अनि हाम्रो कलाजीको नि युट्युब च्यानल छ, कला गुरुङ 08 छ।
मेरो पनि भिडियो नहाले पनि मेरो पनि 304 सब्सक्राइब पुगेको छ तपाईँहरूको मायाले गर्दा।
अनि हाम्रो नरिश्माजीको नि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला है त।
हामी चाहिँ अहिले शर्मिलाको घर आइपुग्यौँ।
अब चाहिँ हामी ड्रेस फेर्छौँ, ड्रेस फेरेर चाहिँ हामी एकछिन घुम्न जान्छु गाउँतिर। अहिले चाहिँ हामी सभा चौकमा छु। यहाँ चाहिँ टावर छ।
यहाँ चाहिँ म मात्र छु।
अहिलेको वेदर चाहिँ यस्तो भइरहेछ।
यहाँ चाहिँ म मात्र ड्रेस लगाएर बसिरहेको छु गाइज।
अब कला चाहिँ टिकटक बनाउनु भनेछ, यसलाई चाहिँ टिकटक बनाइदिने हो। नरिश्मा पनि आइसक्यो। सो अनि हाम्रो
हाम्रो यो
पिम्पम।
सभा चौकको हामी बच्चा जस्तै यस्तै
कि फन बालासी हार नमो यो फन सो यस्तो खाँदैछु। अनि आजको भिडियो यति नै हुन्छ होला। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरू सामु छिटै नै उपस्थित हुनेछु। अनि ल यो युट्युब च्यानल नि ल।
मेरो चाहिँ युट्युब च्यानलको नाम चाहिँ कला गुरुङ 08 छ। तपाईँहरूले चाहिँ मलाई फलो गर्नु, के मलाई सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। अनि हाम्रो शर्मिला गुरुङको भिडियोलाई पनि माया गर्नु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्दै बस्नु होला।
ल नमो यो पालो।
मेरो चाहिँ युट्युब च्यानलमा नरिश्मा ज्याजी छ, मलाई नि फलो के अरे सब्सक्राइब लाइक सेयर गरिदिनु होला। हाम्रो शर्मिलालाई नि सब्सक्राइब लाइक भिडियो सबै हेरेर माया गरिदिनु होला। अब
हामी दुईजनाले चाहिँ एउटा एउटा भिडियो हालेछ है।
हजुर, त्यो नि हेरिदिनु होला।
एउटा एउटा भिडियो हालेछ, तर हामीले चाहिँ यति कम समयमा चाहिँ हामीले 300 हैन, 300 तिम्रो कति हो त्यति हामीले चाहिँ त्यति माया पाएको चाहिँ हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ हैन। त्यो एउटा भिडियो
धेरै धन्यवाद तपाईँहरूलाई।
अझै पनि तपाईँहरूले हाम्रो नरिश्मा र कलाको नि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै thank you for watching my video.
Bye bye.